हामीले दमकमा भोकलाई भोजन बाबु छोरीको अभियान भनेर रु 5मा सादा खाना, 10मा मासु भात, रु 1मा चाहिँ मान्छे बस्ने व्यवस्था। भनेपछि खाना कस्तो छ? खानामा केही कमी कमजोरी त्रुटि केही?
छैन, खाना एकदम मिठो छ।
खाना एकदम मिठो छ होइन?
मिठो छ?
खाना बनाउने मान्छेलाई पनि धन्यवाद दिनुपर्छ।
अनि अचम्मै लाग्दैन त 10 रुपियाँमा चिकन अचम्मै लाग्छ नि अब।
शुक्रराज लिम्बूको उपचारका लागि चाहिँ रकम पठाउनु भएको छ। यो रकम उहाँको हातमा दिएको पनि दिनेछु। यो समाउनुहोस् त।
बाबा पनि यस्तै हो, मृगौलाकै कारण समस्याले गर्दाखेरि लगभग 1 वर्षको उमेरमा हुँदाखेरि चाहिँ बित्नु भएको थियो। अनि मेरो बहिनी पनि मृगौलाकै समस्याले 17 वर्षतिर जानुभयो, खस्नुभयो।
अनि बुवालाई पनि अब पहिला चाहिँ मृगौलाको भन्ने थाहा थिएन होइन, सुन्नेरै मऱ्यो। अनि पछि बहिनी मर्दा चाहिँ थाहा भएछ मृगौलाको भन्ने, हल्का त्यहाँदेखि चाहिँ निस्किँदै गएछ। अनि अहिले उहाँलाई पनि त्यही भएको छ।
उहाँले पठाउनु भएको रकम 5 रुपियाँमा खाना बेचेर, 10 रुपियाँमा खाना बेचेर चाहिँ सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको यो 27,165 रुपियाँ जहाँ यहाँ छ।
साथमा म समीर सुवेदी उपस्थित भएको छु। यहाँ दिदीहरू पनि खाइराख्नु भएको छ। आज शनिबारको दिन रहेको छ। आज चिकन खाना रु 10मा भन्ने हिसाबले राखिएको छ। उहाँहरू सहयोगी हुनुहुन्छ, बिरामीलाई पनि केही सहयोग हुन्छ कि भन्ने हिसाबले यहाँ आएर गरिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्कार।
नलजाउनुहोस् न, केही हुँदैन। त्यसो खाना खाँदै हुनुहुन्छ होइन? कस्तो छ खाना?
मिठो छ है।
मिठो छ? पहिले पनि आउनु भएको थियो कि फर्स्ट टाइम आज?
फर्स्टचोटि आएको आज।
आज पहिलोचोटि आउनुभएको। यहाँको बारेमा कहाँबाट देख्नुभएको थियो कि अथवा हिँड्दै जाँदा देख्नुभयो कि केमा देखेर आउनुभयो?
मैले युट्युबमा हेरेको थिएँ कि, अनि
युट्युबमा हेर्नुभएको थियो अनि यहाँनिर जाउँ न त भन्ने हिसाबले।
नानीको छुट्टी थियो अनि त्यही भएर।
घर चाहिँ कहाँ तपाईँको?
मेरो यहीँ।
नजिकै हो? नजिकै हो। भनेपछि 10 रुपियाँमा चिकन खाना पाइन्छ भन्दाखेरि तपाईँलाई अचम्म लाग्यो होला नि सुरुमा?
अनि अचम्मै लाग्दैन त 10 रुपियाँमा चिकन अचम्मै लाग्छ नि अब।
अचम्मै लाग्यो होइन? अनि यहाँ आएर झन् हो नै रहेछ भनेर यसरी प्रमाणितै हुँदाखेरि चाहिँ कस्तो लाग्यो?
अचम्मै लाग्यो।
अझै अचम्म लाग्यो?
अब अचम्मै लाग्यो, छक्कै पऱ्यो नि होइन, खुसी लाग्यो।
यो के को लागि हो भन्ने कुरा थाहा छ तपाईँहरूलाई?
थाहा छ। के पो हो?
मृगौला पीडितलाई सहयोगको लागि सहयोगार्थ रूपमा चाहिँ कार्यक्रम हो भन्ने कुरा छ होइन?
मृगौला पीडितहरूलाई
अब यो खासमा के लाग्छ तपाईँहरूलाई? धेरैजनाले यो विषयलाई लिएर कतिले राम्रो भन्नुभएको छ, कतिले नराम्रो भन्नुभएको छ, टिका टिप्पणी पनि भइरहेछ होइन? तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
के भन्नु हौ, राम्रो लाग्छ भन न। राम्रै लाग्छ नि अब। खोइ के भन्ने त अलिकति छोटकरीमा यता सोध्नु न, यता मेरो साथीलाई पनि।
हजुर, भनेपछि यो विषयमा बहिनीलाई कस्तो लाग्छ?
मलाई चाहिँ राम्रो लाग्छ,
के भएर राम्रो भन्नुहोस् त?
किनभने अब होइन के अरे अब हुने खानेले त होइन के अरे पैसा तिरेर खाए पनि नहुनेहरूको लागि त यो छ नि त खाने मेलो।
हजुर,
उनीहरूले कति दिनदेखि भोकै बसिरहेका हुन्छन्, उनीहरूको लागि त सहयोगै भयो नि त।
सहयोग हुन्छ। त्यसमाथि अलिअलि आएको रकम चाहिँ मृगौला पीडितलाई दिने भनेपछि त डबल सहयोग भयो होइन?
त्यही माथि मृगौला सहयोग भयो, त्यही भएर।
एकदमै। भनेपछि यो सुरुमा देख्दा बहिनीलाई पनि अचम्मै लाग्यो होला।
अचम्मै लाग्यो। अनि पछि पढ्दा चाहिँ राम्रो लाग्यो, किनभने होइन राम्रो उयो हो नि त यो।
हजुर, भनेपछि खाना कस्तो छ? खानामा केही कमी कमजोरी त्रुटि केही?
छैन, खाना एकदम मिठो छ।
खाना एकदम मिठो छ होइन?
मिठो छ?
खाना बनाउने मान्छेलाई पनि धन्यवाद दिनुपर्छ।
भनेपछि
खाना बनाउनु चाहिँ हामीलाई पनि लगाए हुन्थ्यो।
होइन, श्रमदान गर्ने हुँदाखेरि यहाँनिर एकदम तपाईँहरूलाई पनि स्वागत छ। श्रमदानको लागि पनि तपाईँहरूले आह्वान पनि गरिराख्नु भएको छ होइन?
सबैलाई हामी पनि उता अब गाउँतिर सबैलाई प्रचार प्रसार गर्छौँ।
यहाँ कसैले अब सहयोग गर्न चाहनेले सहयोग गर्नुहुन्छ होइन? अब कतिजनालाई श्रमदान गरेर जस्तो आफूले नै यहाँ सघाएर खानाहरू बाँड्न दिन, अब पकाउन त कुक नै राख्नु भएको छ होइन? यहाँ बाँड्न ओर्न दिनलाई पनि सघाउनु भयो यदि तपाईँहरूको मन भयो भने त त्यो पनि ठुलो सहयोग हुनेछ यहाँनिर।
आफ्नो आर्थिक अनुसार सबैले सहयोग गरेको राम्रो, सहयोग गर्न आउनुपर्छ होला।
हजुर, भनेपछि तपाईँहरू श्रमदान गर्न पनि आउने अब कहिलेदेखि देख्छौँ हामी यहाँ तपाईँहरूलाई?
आउने हामीहरू हामीलाई भोलि होइन पर्सिदेखि, पर्सि आउँछ।
पर्सि आउनुहुन्छ
भोलि एक्जाम सकिन्छ, पर्सिदेखि हामी।
भनेपछि नानीको एक्जाम सकिन्छ अनि
भोलि नानी एक्जाम सकिन्छ, पर्सि आउँछौँ।
पर्सि आएर चाहिँ यहाँनिर सघाउने, तपाईँहरूले जति सक्दो श्रमदान गर्नुहुनेछ होइन? एकदम धेरै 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 धन्यवाद है दिदीहरूलाई। तपाईँहरूको नाम भनिदिनुहोस् त।
विष्णु मगराते।
हजुर, विष्णु मगराती हो, दमकै हो?
दमका।
मेरो चाहिँ लक्ष्मी कार्की दमकी।
लक्ष्मी कार्की दमक नै हो। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। हुन्छ दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो एउटा राम्रो कामको थालनी भएको छ। यो देशभरि नै यो काम चाहिँ हुनुपर्छ भन्ने एउटा धेरैजनाले भनिराखेको अवस्था पनि छ भन्छौँ है। अब हामी दाईसँग कुराकानी गर्नेछौँ। यो अभियानको अभियन्ता दाईहरू हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हरेक दुःखमा परेका नेपालीहरूलाई चाहिँ हामी मिडियामा ल्याउने काम गर्नेछौँ अनि हरेक कुरामा चाहिँ हामी अगाडि ल्याउनेछौँ भन्छौँ। भन्दै अहिलेको लागि दाईहरूसँग थोरै कुराकानी गर्छौँ है हामी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। म सुपर अनलाइन टिभीबाट समीर सुवेदी। मसँग हुनुहुन्छ आदरणीय दाईहरू, धेरै ठुलो मन भएका, एकदम सहयोगी भावना, उदार हृदय भएका दाईहरू हुनुहुन्छ, कुमार राई दाई अनि दाई हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। दाई नमस्कार। हामीले दमकमा भोकलाई भोजन बाबु छोरीको अभियान भनेर रु 5मा सादा खाना, 10मा मासु भात, रु 1मा चाहिँ मान्छे बस्ने व्यवस्था गरेर चाहिँ होइन दाजुहरूको यो एकदम ठुलो काम रहेको छ। यो कामको लागि म फेरि पनि दाइहरूलाई त म सलाम नै गर्न चाहन्छु, यति ठुलो काम गर्नुभयो। त्यसको लागि हामीले सुरुका 5 दिन 4.5 दिनको चाहिँ रकम अब अरू हामीले पठाउन बाँकी नै छ।
4.5 दिन।
सुरुको हामीले 4.5 दिनको यहाँको उठेको 5-5 रुपियाँ 10 रुपियाँ आफ्नो इच्छा अनुसारले राख्नुभएको रकम चाहिँ जम्मा जम्मी हामीले 27,315 रुपियाँ यो यहाँबाट पठाएका छौँ। अनि 150 चार्ज काटिएछ, 27,165 रुपियाँ चाहिँ उहाँ बिरामीले पाउँदै हुनुहुन्छ। मेरो आदरणीय मेरो प्यारो मित्र हुनुहुन्छ मधु आचार्य, अनलाइन तुफानका हुनुहुन्छ। उहाँद्वारा चाहिँ यो रकम बिरामी मार्फत हस्तान्तरण गरिँदैछ। हामी यहाँ भएको कारणले हामीले मधुजीलाई पठाएका छौँ, मधु आचार्यलाई पठाएर उहाँले दिँदै हुनुहुन्छ। दाईहरू के भन्नुहुन्छ धेरै दर्शकहरूलाई?
म चाहिँ त्यो भिडियो हेरेर सारा नेपालीहरूले होइन त्यो बिमारीलाई सकेसम्म हेल्प गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
नमस्ते। सबैलाई सर्वप्रथम त के भन्न चाहन्छु भने त्यो भिडियो जसले हेर्नुभएको छ सर्वप्रथम त उहाँहरूले त्यसलाई सक्दो सेयर गर्नु होला। जब सक्दो सेयर गर्दा मान्छेले आफ्नो कता कता सबैलाई थाहा हुन्छ कि को बिरामी छ के छ भनेर, उहाँहरूलाई सहयोगी हातहरू धेरै पाउनुहुन्छ। त्यसैले सबैले सक्दो सहयोग गर्नु होला। धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने मधुजीले काठमाडौँमा बिरामीलाई बिरामीको आफन्तसँग चाहिँ कुराकानी पनि गर्नुभएको छ। यो 5-5 रुपियाँ यहाँबाट सङ्कलन गरेर जे होस् उहाँ पठाएका छौँ। यो भिडियो पुरा हेरिदिनु होला, जति सक्दो सपोर्ट गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। सक्नुहुन्न भने जस्तो सहयोग गर्ने क्षमता सबैको नहुन सक्छ, तपाईँहरूले श्रमदान गरेर पनि सहयोग गर्न सक्नुहुनेछ, यहाँ आउन सक्नुहुनेछ। हामी एकदम स्वागत गर्न चाहन्छौँ होइन दाइ। धेरै धेरै धन्यवाद। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला, कतिलाई कस्तो लाग्छ मनमा प्रतिक्रिया पनि दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सुपर अनलाइन टिभीमा यहाँको हरेक भिडियो, धेरै भिडियोहरू त्यहाँ पनि देख्न सक्नुहुनेछ। अनलाइन तुफानलाई पनि माया गर्नुहोला। हस् त नमस्कार। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है।
दर्शकवृन्द नमस्ते, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु। पछिल्लो समय झापामा एउटा अभियान चलेको छ। विशेष गरी दुवैवटा मृगौला फेल भएर अचेत अवस्थामा अस्पतालको बेडमा लडिरहनु भएको शुक्रराज लिम्बूको ज्यान बचाउनका लागि उहाँको मृगौला ट्रान्सप्लान्ट गर्नको लागि सहयोग रकम उठाउने क्रममा झापामा 5 रुपियाँमा भेज खाना र 10 रुपियाँमा मासु खाना बेचेर सहयोग रकम सङ्कलन गर्दै गर्नुहुने अभियन्ता कुमार राई र यौवन गुरुङले कलेक्सन भएको रकम पठाइदिनु भएको छ। म यही रकम बिरामीलाई दिन चाहन्छु र विशेष गरी उहाँ हाम्रो सेटमा आइसक्नु भएको छ, उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको सम्बन्ध खुलाइदिनुहोस् न।
हामीहरू श्रीमान श्रीमती हो।
कति भयो हजुर बिरामी हुनुभएको चाहिँ?
2 वर्ष।
2 वर्ष भयो।
हजुर।
पहिला के काम गर्नुहुन्थ्यो?
म पेन्टर।
पेन्टर हुनुहुन्थ्यो।
हजुर।
दिदीलाई म थोरै सोध्न चाहन्छु, वैवाहिक जीवनमा गाँसिनु भएको कति वर्ष भयो?
9 वर्ष, 2 जना हुन्छ छोराहरू।
बच्चाहरू घरमै हुनुहुन्छ?
यहीँ ल्याएर आएको छु। एउटा छोरा त 3 वर्षको भएको छ, हिँड्दैन पनि मेरो छोरा होइन। एउटा चाहिँ 6 वर्षको छ।
यो 81 भयो कि अथवा के भएर खास यसरी उहाँलाई रोग लाग्यो, के छ यसको विस्तृत अलिकति जानकारी गराइदिनुहोस्।
यो 81 नै भयो होइन, जस खुट्टाहरू सुन्निएको थाहा पाइयो। अनि खुट्टाहरू सुन्निएपछि चाहिँ 81 अब सुन्यो होइन, सुन्निएको मात्रै थाहा भयो, बिरामी यस्तो केही थाहा भएन। अनि चेक गर्नु, ब्लड चेक गर्नु जाँदाखेरि पनि केही पत्तो लागेन। दमक लगे, आम्दा लगे, अनि विराटनगर जाँदा हल्का हो कि जस्तो भयो। अनि काठमाडौँ टिचिङमा पठाउनु भयो होइन, अनि टिचिङमा चाहिँ थाहा भयो मृगौला फेल भएको भन्ने कुरा। अनि औषधि खाइराख्नु भयो।
दुवैवटा मृगौला फेल छ।
प्रेसरले हानेको अरे, अनि अरू रोग भने एउटा मात्रै लाग्थ्यो अरे, प्रेसरले हानेकोले गर्दा दुइटैलाई भेटेको अरे।
अरू केही त्यस्तो समस्याहरू छ तपाईँलाई? के के हुन्छ खास तपाईँलाई अहिले चाहिँ?
अहिले त्यस्तै शरीरहरू काम्ने है, अनि बमिटहरू आउने, रिङ्गटा चल्ने, अलिक केही नसक्ने, अलिक सास फेर्न गाह्रो हुने, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
कति वर्षको हुनुभयो?
25 वर्ष पुगेँ।
25 वर्षको उमेरमा बिरामी हुनुभएको छ। पक्कै पनि दर्शकवृन्द सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। जसले चाहिँ 5 रुपियाँमा एउटा अभियान चलाउनु भएको छ झापामा होइन, पूर्वमा चाहिँ एउटा चाहिँ 5 रुपियाँमा भेज खाना र 10 रुपियाँमा मासु खाना खुवाएर सहयोग रकम सङ्कलनहरू गर्दै हुनुहुन्छ। के भइरहेको छ त्यहाँको डिटेल के थाहा छ तपाईँलाई?
त्यो दाइले अब उहाँ भाइकै लागि गरेको भन्दै हुन्थ्यो होइन, हामीलाई फोन कन्ट्याक्ट गरिराख्नुहुन्छ दाइले, म यसरी बहिनी पठाइदिँदैछु भाइलाई, यसरी यसरी बेचेर भन्दै हुन्थ्यो। उहाँ दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो श्रीमान उहाँसँग चिनजान त अब त्यो वारिपारी हो, थोरै खोलाले मात्रै छुट्याउँछ होइन, नजिकै हो, 4 नम्बर र 5 नम्बर हो, नजिकै हो।
उहाँसँग चिनजान चाहिँ कति भयो? कुमार राईज्यू होइन?
हजुर
पक्कै पनि अभियन्ता कुमार राई र यौवन गुरुङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आत्मीय मित्र हुनुहुन्छ सुपर अनलाइन टेलिभिजनबाट समीर सुवेदी, जसले चाहिँ मिडियामा प्रचार पनि गरिदिनु भएको छ होइन। उहाँले चाहिँ यो एउटा पुण्यको काम गर्दै हुनुहुन्छ, जो बिरामी भएर एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँको यो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामै दुईवटा मृगौला फेल भएको छ। उहाँलाई बचाउनु हामी सम्पूर्ण नेपालीको कर्तव्य पनि हो। यो पिक्चरहरू हेर्दा लाग्छ एकदमै करुणादायक देख्छु म। कुमार राई दाईले जुन अभियान गर्नुभएको छ, विशेष गरी मृगौला पीडितलाई बचाउनका लागि चाहिँ धेरैजनालाई बचाउनका लागि यो अभियान थालिएको छ होइन। त्यसै गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ पैसा पठाइदिनु भएको छ, सहयोग रकम सङ्कलन गरेर चाहिँ 27,165 रुपियाँ यहाँहरूलाई सहयोग रकम पठाइदिनु भएको छ। उपचार गर्नुहोला, नआत्तिनुहोला पनि भन्न चाहन्छु। र अलिकति फ्ल्यासब्याकमा थोरै जान चाहन्छु। 9 वर्ष अगाडि बिहे भएको हो, प्रेम विवाह हो कि मागेर?
हजुर, मागेर पनि होइन, अब यसै अरे चिनजानकोले बनाइदिएको भनौँ न, यसो भेटाइदिएको, मागेर पनि होइन, प्रेम विवाह पनि होइन।
भनेपछि बिहे चाहिँ भागेरै गरे,
चिनजान नभएको होइन, अब गाउँकै दिदीले भागी
भागी नै भनौँ न,
भागी नै गरे।
नै।
बाँकी नै हो।
अहिले चाहिँ कस्तो छ स्वास्थ्य स्थिति तपाईँको खास?
अहिले उस्तै हो, कहिलेकाहीँ साह्रो हुन्छ, कहिलेकाहीँ अलिक ठिक हुन्छ।
डाक्टरले के भनेको छ खास?
डक्टरले अब दबाई दिइरहेको छु, दबाई खाँदै गर्नुहोस्, अब एक हप्तामा बोलाउनु भएछ, शुक्रबार जाँदैछु, ए सोमबार जाँदैछु, त्यस पछाडि के रिपोर्ट आउँछ अनि त्यस पछाडि उहाँहरूले निर्णय गर्नुहुन्छ।
के लाग्छ यो 25 वर्षको उमेरमा पहिला केही हुन्थ्यो अथवा त्यो पेन्टिङ गर्ने टाइममा अथवा त्योभन्दा अगाडि केही रोगहरू थियो जसको कारणले अहिले तपाईँलाई झन् त्यो अलिक गाह्रो भएको, त्यस्तो केही फिल हुन्छ?
अगाडि त खासै केही देखिनँ।
दुवैवटा मृगौला फेल भइसकेपछि घरमा चाहिँ को को हुनुहुन्छ खास तपाईँको? अलिकति त्यहाँ पनि जाउँ न।
पछाडि दुईवटा मेरो फेल भइसकेपछि चाहिँ
घरमा चाहिँ को को हुनुहुन्छ? बाबा मम्मी को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, मम्मी विदेश हुनुहुन्छ अहिले, अनि हामी श्रीमान श्रीमती अनि दुईजना बच्चा
मम्मी चाहिँ कुन देश हुनुहुन्छ?
दुबईमा।
उहाँले चाहिँ सहयोग रकमहरू सङ्कलन गर्ने त्यस्तो गर्नु भएको छ कि छैन तपाईँलाई?
अरू ठाउँ चाहिँ गर्नुभएको छैन, उहाँले आफै चाहिँ गर्नुभएको छ।
आफैले पैसा पठाइदिनु भएको छ?
हल्का कहिलेकाहीँ पठाइदिनुहुन्छ।
तपाईँ बिरामी भएको मम्मीलाई थाहा छ?
पहिल्यैदेखि सुरुदेखि नै थाहा छ।
के भन्नुहुन्छ मम्मीले चाहिँ नेपाल आउनुहुन्न उहाँ अथवा उहाँबाट सहयोग रकम सङ्कलन गरेर एकदमै तपाईँले भन्नुहुन्न मम्मी म गाह्रो भएको छ भनेर त्यस्तो के भन्नुहुन्न?
गर्दै गर्नु, म यताबाट हेर्दै गर्छु भन्नुहुन्छ।
बाबा चाहिँ के भएको खास?
बाबा पनि यस्तै हो, मृगौलाकै कारण समस्याले गर्दाखेरि लगभग 1 वर्षको उमेर म हुँदाखेरि चाहिँ बित्नु भएको थियो। अनि मेरो बहिनी पनि मृगौलाकै समस्याले 17 वर्षतिर जानुभयो, खस्नुभयो।
बाबा बहिनी सबै घरमा सबैजनालाई मृगौला
बाबा
तपाईँलाई के त्यस्तो त छैन
मलाई त थाहा छैन,
अहिलेसम्म छैन।
अब केही थाहा छैन अहिलेसम्म चाहिँ मलाई।
डक्टरले के भन्छ यो सबैजनाको यस्तो हुनुमा चाहिँ के भएको होला भनेर केही तथ्याङ्क केही निकालेको छ?
कसैले भन्छ सन्तान गुण भेट्छ, अब रगत अनुसार हुन्छ भन्ने होइन, वंशले गुण जान्छ अरे।
वंशानुक्रम।
अनि बुवालाई पनि अब पहिला चाहिँ मृगौलाको भन्ने थाहा थिएन होइन, सुन्नेरै मऱ्यो। अनि पछि बहिनी मर्दा चाहिँ थाहा भएछ मृगौलाको भन्ने, हल्का त्यहाँदेखि चाहिँ निस्किँदै गएछ। अनि अहिले उहाँलाई पनि त्यही भएको छ।
दाजुभाइ कतिजना हुनुहुन्छ?
हुनुहुन्न।
एक्लै हो तपाईँ?
हजुर, एक्लै।
पछिल्लो समय काठमाडौँमै बस्नुहुन्छ? के गरेर जस्तै ज्यान त पाल्नुपर्छ जहाँ बसे पनि होइन, अब खानु पऱ्यो, उपचार गर्नु पऱ्यो, त्यसको लागि चाहिँ के काम गरिरहनु भएको छ कि अथवा के भइरहेछ?
अहिले के भएछ?
के काम गरेर चाहिँ जीविकोपार्जन भइरहेछ?
छैन, हामी 15 दिन त हुँदैछ हामी बसेको, उता घरैमा बसेको थियौँ।
ए, उताबाटै आउनुभएको?
उपचार गर्नु पोहोर ल्याएको थिएँ, एक वर्ष एक महिना राखेँ होइन, एक महिना राखेर लगेँ। अनि उतै औषधि खुवाउँदै उतै नजिकै हस्पिटलमा यो ब्लड चेक गर्दै उतै राखेँ। अनि उता राख्दा अनि अहिले चाहिँ अलिक साह्रो भयो, अनि उतै लैजाऊ भनेर चाहिँ ल्याएको मात्रै हो, न उतै राख्थेँ।
पक्कै पनि एकदमै दुःखका साथ 5-5 रुपियाँ जोगाएर, 1-1 रुपियाँ जोगाएर, 10-10 रुपियाँ जोगाएर तपाईँको स्वास्थ्य उपचारको लागि खटिनुहुने, अहोरात्र खटिनुहुने मिडियाकर्मी साथीहरू समीर सुवेदी भाइ हुनुहुन्छ, लगायत उहाँको टिम र विशेष गरी कुमार राई सर हुनुहुन्छ, यौवन गुरुङ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अलिकति यतापट्टि आउन चाहन्छु। पक्कै पनि दर्शकवृन्द, धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु जसले यो अभियान चलाएर शुक्रराज लिम्बूको ज्यान बचाउनका लागि, उहाँको स्वास्थ्य उपचार गर्नका लागि र उहाँको जुन दुःख देखिसकेपछि चाहिँ सपोर्ट गरिदिन लाग्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी कुमार राई सर हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ उपचारको लागि अहोरात्र खटिनुहुने यौवन गुरुङ हुनुहुन्छ र मिडियाको साथीहरू हुनुहुन्छ, हाम्रो मेरो आत्मीय मित्र हुनुहुन्छ सुपर अनलाइन टेलिभिजनबाट चाहिँ समीर सुवेदी भाइ र उहाँको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले देश विदेश तथा सबैतिर चाहिँ प्रचार गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र उहाँले पठाउनु भएको रकम 5 रुपियाँमा खाना बेचेर, 10 रुपियाँमा खाना बेचेर चाहिँ सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको यो 27,165 रुपियाँ जहाँ यहाँ छ। यो पैसा चाहिँ म सहयोग रकम हस्तान्तरण पनि गर्न चाहन्छु। उहाँहरूलाई धेरै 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 धन्यवाद पनि भन्न चाहन्छु। 27,165 रुपियाँ शुक्रराज लिम्बूको उपचारका लागि चाहिँ रकम पठाउनु भएको छ। यो रकम उहाँको हातमा दिएको पनि दिनेछु। यो समाउनुहोस् त। पक्कै पनि दर्शकवृन्द, के भन्नुहुन्छ जसले अहोरात्र खटिएर तपाईँको उपचारको लागि तपाईँको स्वास्थ्य स्थितिको बारेमा बुझिसकेपछि 5 रुपियाँ 10 रुपियाँ जोगाएर तपाईँलाई उपचार गर्नुहोस्, नआत्तिनुहोस् भनेर यो रकम कलेक्सन गरिदिनु भयो, पठाइदिनु भयो, उहाँलाई के भन्नुहुन्छ?
कुमार दाई अथवा उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई मेरो लागि धेरै दुःख गर्नुभएको छ, धेरै सहयोग गरिदिनु जुटाइदिनु भएको छ। उहाँलाई यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ।
पक्कै पनि दाइलाई म पनि मनैदेखि स्याल्युट गर्न चाहन्छु। दाइ, तपाईँको मनलाई पक्कै पनि म सलाम गर्न चाहन्छु। हामी सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। सबैले चाहिँ शुक्रराज लिम्बू दाई जो यहीँ हुनुहुन्छ, यो उमेरमा 25 वर्षको यो कलिलो उमेरमा दुवैवटा मृगौला फेल भएर आफ्नो एकदमै त्यस पछाडि आउने अझै स्वास्थ्य अवस्था झन् गम्भीर गम्भीर बन्दै गइरहेको छ। नआत्तिनु होला, तपाईँको उपचार हुन्छ। तपाईँले जे सपना सोच्नुभएको छ, भोलि पर्सि गएर यस्तो बन्छु उस्तो बन्छु भन्ने सोच्नु भएको छ, त्यो पुरा हुनेछ। सम्पूर्ण नेपालीले सहयोग गरेर तपाईँलाई बचाउनु हुनेछ, नआत्तिनु होला। र विशेष त के भन्न चाहनुहुन्छ जसले 10 रुपियाँ 5 रुपियाँ सङ्कलन गरेर यसरी पैसा पठाइदिनु भयो तपाईँको उहाँको उपचारको लागि, के भन्न चाहनुहुन्छ? कुमार राई, यमन गुरुङ, समीर सुवेदी मिडियाको भाइ र सम्पूर्ण उहाँको टिमलाई के भन्नुहुन्छ?
म उहाँको यो कुमार दाईको टिमहरूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो जुन श्रीमानको यो रोगको योबाट बचाइराख्नु भएको छ, उहाँ दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तबाट कहीँबाट सपोर्टहरू भएको छ कि छैन तपाईँलाई?
हुँदैछ।
सहयोगहरू आइरहेको छ?
हजुर।
कति जति सङ्कलन भयो होला अहिलेसम्म?
त्यसो त त्यही 12,000 10,000 जस्तो यसो चन्दा सन्दा उठाएर दिनुभएको थियो, पठाइदिनु भएको थियो, त्यो मैले ल्याएर होइन दबाई किनेर खुवाइराखेको छु अहिले।
दबाई किनेर खुवाइरहनु भएको छ। के भन्नुहुन्छ मान्छेहरूले? गाउँमा त शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन् होइन? श्रीमानको यस्तो अवस्था छ, के भन्नुहुन्छ? गाउँलेहरूले अलिकति छुट्टै व्यवहार गर्ने, तपाईँलाई अलिकति होच्याएर बोल्ने जस्तो त्यस्तो काहीँबाट त्यस्तो केही गर्नुभएको छ कसैले?
कसैले गर्नुभएको छैन त्यस्तो। उनीहरूलाई त जति सक्दो तिम्रो श्रीमानलाई उपचार गर्न तिमीलाई जो यहाँ हामी सबै खटेर खट्छौँ भनेर गाउँकै दिदी बहिनीहरू सबै दाईहरू भाइहरू खटिराख्नु भएको छ। उहाँ गाउँमा भने मेरो आफन्त कोही छैन, सबै गाउँकै दाजुभाइ दिदीहरूले गरिराख्नु भएको छ।
तपाईँको माइतीमा चाहिँ को को हुनुहुन्छ?
मेरो माइतीमा दिदीहरू दाजुहरू हुनुहुन्छ,
माइतीबाट पनि केही सपोर्टहरू पाउनु भएको छ?
माइतीबाट छैन।
भन्नुभएको छ तपाईँले यस्तो गाह्रो भयो यतिखेर मलाई सपोर्ट गरिदिनुहोस् भन्नुभएको छ?
भनेको छु माइतीहरू, एउटा माइती यहीँ हुनुहुन्छ नजिकै, के गर्नुहुन्थ्यो उहाँले त यहाँ काठमाडौँमा बस्नेले।
उहाँसँग पनि आर्थिक स्थिति कमजोर छ भन्नुभएको।
हजुर, छोराछोरी धेरै छन्, पाल्नै पर्यो।
बच्चाहरू चाहिँ कसले हेरिरहेको छ? तपाईँहरू आफै यहीँ ल्याउनु भएको छ?
मेरो अहिले यहाँ कोठामा राखेर आएको छु।
कति कति वर्षको हुनुभयो?
6 वर्ष र 3 वर्षको छ। कान्छो छोरा चाहिँ हिँड्दैन, 3 वर्षको भएर।
के भएको खास बच्चालाई चाहिँ?
थाहा छैन, सानैदेखि भर्खर बामे मात्रै सर्दैछ।
पक्कै पनि दर्शकबिन, बुवा मृगौलाकै कारणले ज्यान गुमाउनु भयो, बहिनीले पनि त्यसै गरी आफ्नो मृगौला बिग्रिएकै कारणले ज्यान गुमाउनु पर्यो, अकालमै आफ्नो ज्यान फाल्नु पर्यो, ज्यान गयो। त्यस्तै समस्या फेरि शुक्रराज लिम्बूलाई पनि दुवैवटा मृगौला फेल भएको छ। दर्शकबिन, अनुरोध गर्न चाहन्छु यहाँ कोहीलाई पनि यस्तो समस्याहरू छन् भने पक्कै पनि हामीलाई कन्ट्याक्ट पनि गर्नुहोला र यहाँले पनि सपोर्ट गर्न चाहनुहुन्छ, यहाँले एक छाक खाना नखाएर अथवा फजुल खर्च गर्नबाट जोगाएर भए तापनि सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो भने पक्कै पनि यो निराश अनुहारमा अलिकति भए पनि खुसी फर्केको हामीले हेर्न सक्नेछौँ। र विशेष गरी उपचार हुन्छ, नआत्तिनु होला। के भन्नुहुन्छ, अन्त्य अन्त्यतिर छौँ, सम्पूर्ण तपाईँहरूलाई पैसा पठाइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ जसले तपाईँको उपचारको लागि चाहिँ रकम सङ्कलन गरिरहनु भएको छ र गर्ने तयारीमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु।
के भन्नुहुन्छ हजुरले?
म नि सबैजनालाई जुन मेरो श्रीमानको लागि खटिराख्नु भएको छ, दाइ चाहे दिदी बहिनीहरू अब अङ्कलहरू सबै हुनुहुन्छ, उहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु।
हामी अनुरोध पनि गर्न चाहन्छौँ यहाँहरूले सपोर्ट र सहयोग गरिदिनु होला। सहयोगको लागि हामी उहाँहरूको टेलिफोन नम्बर अथवा अकाउन्ट नम्बर के उहाँबाट प्रोभाइड हुन्छ हामी चाहिँ स्क्रिनमा राखिदिनेछौँ, यहाँहरूले सपोर्ट गर्न सक्नुहुनेछ, सहयोग गर्नुहुनेछ। र विशेष गरी जुन अभियान अहिले कुमार राई सरहरूले चलाउनु भएको छ त्यो अभियानमा साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। एकजना मान्छेले आँटेको यो विशाल कामलाई यहाँहरूको सपोर्ट र सहयोगको अत्यन्तै जरुरी छ, त्यस कारणले सपोर्ट गरिदिनु होला अनुरोध गर्न चाहन्छु। Thank you very much, thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।